ल साथीहरू, शुभ बिहानी। मैले चाहिँ कफीको चुस्कीसँग आजको बिहानी सुरुवात गरेँ, तर मौसम भने अत्यन्तै खराब छ। यस्तो धुमिएको छ कि सायद यस्तो धुमिएको छ। सबैले यसो ओम शान्ति ओम शान्ति गरेर चाहिँ यो मौसम खुलाउनेतिर लाग्नु पर्यो। र यो मौसम जस्तै मान्छेको जिन्दगी पनि यसरी नै कतिको धुमिराखेको होला, अलमल्ल भइरहेको होला। जुन आज यो बिहानीको दृश्य छ, यी चराहरू पनि आएछन् बिहान बिहान, कता उडिगयो फेरि, त्यहाँ यसरी यिनीहरूलाई जिन्दगीमा बिन्दास छ, न कसैको टेन्सन न कसैको पिर होइन। गाइजहरू हो कता उडिगयो, हो नाच्दैछ त्यहाँ, तर ओह उड्दैछ, ओह उड्दैछ। यस्तो छ नि त, यस्तो छ है बिहानी पखाको अपडेटहरू मैले यसरी दिएँ। ठिक छ, अब यस्तै छ साथीहरू। अब बिहानै के गर्नु, पहाडमा बसाइ छ, वस्तुभाउ पालाइ छ होइन। अब वस्तुभाउ पालेपछि अब घाँस काट्नै पर्यो। अब साँझ के भन्छ, नगरी काम पुग्दैन खान, अब साँझ र बिहान भने जस्तो। अनि यस्तै छ। अनि यहाँनिर म यो जङ्गल भइसक्यो, यिनीहरू काट्नुपर्ने, यहाँ अलिकति सुरु पनि गरिसकेँ। तर साथीहरू, आज सधैँको जस्तो म बिहानै अलिकति हेप्पी मोडमा छैन, किनभने अलिकति चाहिँ अनिन्दो छु, निन्द्रा पुगेन भने जस्तो। सुत्न त सुतेँ तर निधाएँ होइन। ननिधाउनुको कारण भनेको निन्द्रा नलाग्नु हो होइन। अलिकति कामहरू पनि थियो, अनि त्यस्तै हो। कहिलेकाहीँ के हुन्छ कसो हुन्छ, अलिकति म चाहिँ छिटो सुत्ने बानी, हिजो चाहिँ अलिक ढिलो भएपछि निन्द्रा लाग्दैन मलाई ढिलो भएपछि, अनि त्यही भएर स्वर पनि कस्तो कस्तो भइरहेछ। सब्जीहरू तयार हुँदैछ, अब यिनीहरूलाई पनि झापातिर सप्लाई हान्नुपर्ने। मौसम चाहिँ एकदम खराब छ। अनि यो हाम्रो यसपालिदेखि फल्न लागेको जिमिर क्या यस्तो दामी फुलेको छ। घाँस काट्ने क्रम दुई भारी चाहिँ काट्यो, यता चिल्लो बनायो, यता माथितिरै मेरो भारी अघि एक भारी चाहिँ पर गाई थलमा पुऱ्याइसकेँ, अब पुग्नु पऱ्यो नि। यस्तै छ त गाउँले जीवन भनेको, गाह्रो छ है सहरतिर बसे जस्तो रमाइलो छैन। के गर्नु, वस्तु भाउ पालेपछि खेती किसान गरेपछि मलको लागि चाहिनेको टक्कसँगले। गाई पनि देखाउँला आज, दुईवटा छ बाछीहरू। यस्तो छैन, हिलो हिलो छ। ओइ तारी, यो चाहिँ मुडुले, यो चाहिँ ब्याउने हो नि त। ल मेरो टाउको चाट्दैन, मेरो टाउको चाट त, चाट। ल मजाले सफा गर्दै। आया दुख्यो। यसरी माया पो गर्छ त यिनीहरूले। ल आया आया बिस्तारै, यस्तो छ माया गर्छ। गाउँले जिन्दगी त यस्तो छ। यसले चाहिँ माया गर्दैन। ल टाउको चाट त, माथि टाउको। यस्तो छ यिनीहरू पशु भन्यो तर पशु त पशु हो कि, तर कस्तो कुरा बुझ्छ नि त यिनीहरू, माया लाग्दो भएछ त। मल यसरी थुपार्नु पर्यो, अनि मलहरू हाल्नु परेन त यतातिर है, यसो गरेर यस्तो ठाउँतिर मल हाल्नु पर्यो। सबै झुस्केलाउनु बाँकी नै छ, खेतपेतको मात्रै के लाग्यो, जनसङ्ख्या कम्ती भएर बिजोग छ हौ। घरमा बाउ छोरा मात्रै। यहाँ तल पनि छ, यो कल्लामा पनि छ, वारपार छ नि त। खोर्सानी नै टन्नै छ, 1-2 हजार बोट होला, 1-2 हजार जति होला बोट खोर्सानीको। अनि गाह्रो छ नि त हौ, तलसम्म छ। यस्तो दामी चाहिँ सर्लक्कै माथि मेरो घर भयो, यतातिर खोर्सानी फुल्दैछ नि, फुल्नु सुरु गरिसकेको छ, पोक्कै भन्नु चाहिँ नमिल्ने, टकटक फुल्दैछ अब। ल है साथीहरू, यो चाहिँ कन्याटार बजार देखिएको पर वडा भवन, यो वडा भवन भयो। अनि यो कबड हो, यता हाम्रो प्रशासन प्रहरी चौकी, यो कन्याटार है। म चाहिँ एकदमै अचानक धरानसम्मको यात्रा गर्नुपर्ने भएकोले काम अर्जेन्ट परेर धरान लाग्दैछु। यो अत्यन्तै सुन्दर गाउँ ठाउँ चाहिँ यो चाहिँ हाम्रो खान्द्रुङ है, यस्तो दामी छ। र खान्द्रुङ स्कुल पल्लो, यो चाहिँ स्कुल हो, यस्तो सुन्दर छ, दामी छ। अनि म बाटोबाट धरान जाँदैछु, दामी छ है। अनि यो पल्लो चाहिँ थाम डाँडा, यो थाम डाँडा, यो पर जुन हाम्रो गाउँ चाहिँ हुस्सुले ट्याक्कै ढाकेको छ अहिले चाहिँ। अत्यन्तै सुन्दर मनमोहक दृश्य हेर्नुहोला है, हाम्रो गाउँठाउँ यस्तो छ दामी, बबालै छ। यो चाहिँ बुधबारे 6 नम्बर बुधबारे पिच हुनको लागि तयार भइरहेछ नि त, टक्कसँगले हेर्दै पिच हुनको लागि तयार हुँदैछ। 6 नम्बर बुधबारेको दृश्य हो है यो चाहिँ। यो चाहिँ बुधबारेदेखि अलिकति उता कटेपछिको दृश्य हो होइन। यस्तो बबाल छ यार, झन् यो मेरो ब्याकग्राउन्ड त हेर्नु न, यस्तो सोलिड देखेको छ कि त्यो चाहिँ थाहा भएन मलाई। बुधबारेदेखि यताको ठाउँ हो यो, धरान झर्दै गरेको म। यस्तो दामी देखेको छ यार, आम्मामामा, के गर्नु कुरै नगरौँ। यहाँनिर हेरौँ न राम्रो राम्रो, यो गाउँ कस्तो दामी हो चट्टसँगले, वा दामी छ है। ल ठिक छ, यत्तिको चाहिँ हुनु पऱ्यो नि त हिँड्दाखेरि, दामी सुन्दर दृश्यहरू अवलोकन गर्दै आज हतार हुँदा पनि यो दृश्यहरू देखेर चाहिँ कैद नगरी त चित्तै बुझेन नि त, यस्तो दामी छ ठाउँ, कुरै नगरौँ। यो बाटो हुँदै आएको है म चाहिँ राजारानी पुग्नु आँट्यो। यस्तो दामी दृश्यहरू हेर्दै हेर्दै राजारानी नजिकै पुगिसकेको अवस्थामा धरान हिँडेको मान्छे, बबाल दामी चाहिँ। ल है साथीहरू, राजा रानी पनि आइपुग्यो है धरान जाने क्रममा। राजा रानी टक्क आइपुग्यो। राजा रानीको ताल दामी छ है। यस्तो मौसम पनि खुलेको छ आज त, लास्ट बबाल दामी देखिरहेछ, बबाल दामी उरुरु देखिरहेछ है। अब भेलेटार छिटै पुगिन्छ है त गाइज। ऐतेरिका योभन्दा राम्रो त धरान सहर देखिँदैन होला नि त। हेरौँ त, ओहो कस्तो दामी, कस्तो हुस्सु नै हुस्सु, चट्टसँगले तल धरान भेलेटार पुग्नु आँटेको अवस्थामा है, दामी छ है। ल यो बाटो, ल भेलेटार पनि आइपुग्यो है।